Corinthian please, chapter please.
2 Corinthians 11.
Second Corinthian 11, 11 अध्याय पढौँ।
We can read,
दोस्रो कोरिन्थी 11 अध्याय
and we can read verse 1, 2, and 3.
1, 2, 3।
दोस्रो कोरिन्थी
11 अध्याय,
11 अध्यायको 1, 2, 3 हामी पढ्दैछौँ।
11 अध्यायको 1, 2, 3।
तिमीहरूले मेरो थोरै मूर्खता
तिमीहरूले मेरै थोरै मूर्खता सहिदिए पनि हुने थिए,
सही दिए पनि हुने, कृपया सही देऊ।
कृपया सहिदेऊ।
ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु।
ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु।
एउटै पतिकी पवित्र दुलहीको रूपमा
एउटै पत्नीकी पवित्र दुलहीको रूपमा
तिमीहरूलाई प्रस्तुत गर्न
तिमीहरूलाई प्रस्तुत गर्न
मैले ख्रीष्टसँग तिमीहरूको मग्नी गरिदिएँ।
मैले ख्रिस्टसँग तिमीहरूलाई मङ्गनी गरिदियो।
तर जसरी सर्पले
तर जसरी सर्पले आफ्नो चलाखीले हब्बालाई छल्यो, त्यसरी नै
आफ्नो चलाखीले हब्बालाई छल्यो, त्यसरी नै ख्रीष्ट प्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
ख्रिस्टप्रतिका तिमीहरूको निष्कपट या चोखो भक्तिबाट तिमीहरूको विचारहरू भरममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
आमेन।
आमेन, आमेन, आमेन,
You have read 1 to 3, right?
Yes, 1, 2, 3,
1, 2, 3।
Paul wanted to present bride as a clean virgin.
प्रेरित पावलले नयाँ नियमको मण्डलीकोलाई पवित्र, चोखो, चौरी र दागी नभएका, एकदम निष्कलङ्क निर्दोष भएका अनि दुल्है भएर ख्रिस्टमा मङ्गनी गरिदिएको थिए, प्रस्तुत गर्न चाहन्थे।
But he had a fear
तर एउटा उसको मनमा डर थियो।
that what happened in Garden of Eden will repeat once again.
हो, अदनको बगैँचामा सर्पले हब्बालाई सल्लेको ठगेको जस्तै नै फेरि पनि शैतान आएर नयाँ नियमको मण्डलीमा ठगिन्छ कि, त्यहाँबाट सेलाएर जान्छ र कता पुऱ्याइदिन्छ कि भनेर मनमा धेरै दुःख थियो प्रेरितहरूको दुःखमा मनमा।
That enemy will take the word of God and twist it.
शैतान आउँछ, शत्रुले वचन लिन्छ, वचनलाई बाङ्गो तेरामेरा गरेर प्रस्तुत गर्छ र सत्य विश्वासी भक्तहरूको भ्रममा पारिदिन्छ।
In Galatians chapter 1,
गलातीको किताबमा पढौँ भाइ, गलातीको किताबमा, गलाती
1 verse.
chapter 1, Galati chapter 1 हामी पढ्छौँ
we read just verse 6.
1:6, 1 को 6।
गलाती 1 अध्यायको 6 पदमा हामी पढ्नेछौँ।
Just only verse 6, brother.
मलाई आश्चर्य लागिरहेछ
मलाई आश्चर्य लागिरहेछ
कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई
ती ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति साह्रै त्यागेर
यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर
तिर भिन्न अन्य भिन्न गलत सुसमाचारतिर लागिरहेछौ तिमीहरू।
लागिरहेछौ। आमेन।
So to Corinthians he wrote that he is fearing,
कोरिन्थीको किताबमा लेखेको छ म डर लागेछ भनेर।
but here he already testifies that it already happened.
या अनि त यहाँ त भनिरहेछौ तिमीहरू सत्य कुरा छोडिसक्यौ, सकल सुसमाचार छोडिसक्यौ, मानिसले बनाएका रीतिरिवाज त परम्परा अनि गलत शिक्षालाई अँगालेर अगाडि बढेछौ, तिमीहरू नरकमा जाने बाटोमा हिँडिरहेछौ भनेर बताइदिए।
And they were misled to another gospel.
हो, तिनीहरू गलत त्यो सुसमाचारमा दोहोऱ्याइरहेको थियो। कसले? शैतानले।
Colossians chapter 2,
कलसीको किताबमा हो, कलसीको किताबमा हो।
we can read here how it happened.
कस्तो भएको थियो या कसरी भएको थियो?
2 verse.
Which chapter?
Verse 4.
कलस्सी
You can read 3 and 4.
2को 3 र 4 हामी पढ्नेछौँ। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
उहाँ भने ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
म यो भन्दछु कि बहकाउने वचनले
म यही भन्दछु, बहकाउने वचनले कसैलाई तिमीहरूलाई नछलोस्।
कसैले तिमीहरूलाई नछलोस्। आमेन।
आमेन, हालेलुया, हालेलुया, हालेलुया।
In Christ we have all the treasures and wisdom and knowledge.
ख्रिस्टमा हाम्रो सम्पूर्ण धन दौलत सम्पत्ति सबै कुरा विजडम, ज्ञान र बुद्धिको भरपुर छ।
Why would anybody go away from Christ?
तर कस्तो राम्रो महत्त्वपूर्ण ख्रिस्टलाई छोडेर कहाँ गइरहेछौ मानिस?
But these people come with enticing words.
हो, त्यो प्रचारकहरू आउँछ, त्यसैले प्रलोभन देखाउँछ, बाटो देखाउँछ, बुन्नेर योजना बुन्नेर आउँछ, जाल पासो र थाप्छ, अनि पछि मान्छे तानेर जान्छ नरकमा।
In our translation, in my language, it says that people that yeah, lest that they should not speak to you something that is very close to the truth.
म भन्दछु, मेरो यसले भन्दछ, शैतान आउँछ र सत्यको नजिक नजिक बोल्छ। शैतान चाहिँ होइन है, फेरि एकदम एक पोइन्ट सरेर सत्य के 99% चाहिँ सत्य, एक पोइन्ट चाहिँ बेठिक त्यो झोरेर बोल्छ शैतान चाहिँ। शैतान चाहिँ सत्य बोल्छ के, तर 99% 99।
And this was foretold already by our Lord himself. Our Lord Jesus Christ already foretold these things.
प्रभु, हाम्रो प्रभु येशूले यो हुनेछ, यसरी शैतान आउनेछ, सत्य सत्य कुरा ल्याउनेछ, एक पोइन्ट घटी गरेर नरकमा लानेछ भने जान्दै थियो प्रभु।
In Matthew 24, in Matthew 24,
Matthew 24 पढ भाइ, मत्ती 24,
he was speaking about false Christs
मत्तीको 24मा, 24 24, या prophet 24:24, Matthew 24 verse 24,
and false prophets. 24.
24, 24, yes yes.
24 verse 24। Matthew 24:24 हामी पढ्नेछौँ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्।
किनकि झुट्टा ख्रिस्टहरू, यो झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुन्नेकाहरू पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्।
Can you imagine doing great miracles and wonders?
आमेन। यो कुरा सोचेर हेर्नु त, ओ आश्चर्य आश्चर्य काम गरेको, मरेकोलाई जीव उठाउने, त्यहाँबाट अन्नवच्छा बोल्ने, हो फुक्दा मान्छेले हजारौँ मान्छे लड्ने पछाडि।
But they are false.
तर तिमीहरू झुट्टा हो, गलत हो।
And they, if it would be possible, they would deceive also elect.
त्यो किन गरिरहेको?
But
किन गरेको भन्दा परमेश्वरले चुनेका परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरीलाई हामीलाई भड्काउन लागि, लोराउनुको लागि, शैतान नरकमा लैजानुको लागि गरिरहेको नि त हो।
elect cannot be deceived,
तर परमेश्वरले चुनेका नियुक्त भएका थुमाको जीवन पुस्तकको नाम लेखेका व्यक्ति त जसरी गरे पनि कहिले पनि भड्काउन सक्दैन
because they judge all things on the word of God.
तिनीहरू, किनभने वचनमा खडा भएको छ, ढाल किल्ला भएर एकदम खम्बा भएर उभिएको छ, मूल खम्बा भएर उभिएको छ, सत्यको मूल खम्बा।
In Acts chapter 20,
प्रेरितको 20 अध्यायमा हो, एक्ट च्याप्टर 20, प्रेरितको
you can read
यो तिमीहरू पढ्दै गर्नुहोस्,
verse 27 and 28.
27 र 28 पढ्नु भाइ।
प्रेरित 20:27 र 28 हामी पढ्नेछौँ, किनभने परमेश्वरको समस्त अभिप्राय
किनभने परमेश्वरको समस्त अभिप्राय अनुसार
तपाईहरूलाई बताउन म पछि हटिन।
तपाईँहरूलाई बताउन म पछि हट्दिनँ।
तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति
तपाईँहरू आफ्नो निम्ति, हाम्रो समस्त बगालको निम्ति
सावधान रहनुहोस्।
सावधान रहनुहोस्।
पवित्र आत्माले तपाईहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नो रगतले
पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्।
किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्।
आमेन।
According to this word, Paul was preaching the whole counsel of God.
यो वचनको अनुसार परमेश्वरको सारा अनि होल काउन्सिल प्रेरित पावलले प्रचार गर्नुभएको थियो।
So we don't want to deviate from what he has written,
उहाँ लिखित वचनकोबाट हामी परमेश्वरले तर्केर जानु चाहनुहुन्न।
because everything what we need is already written in the scripture.
हामीले चाहेको कुरा सबै थोक यही वचनमै लेखेको छ।
But as our Lord and as Peter, also Paul is giving a warning
तर हाम्रो प्रभु येशूले पत्रुसद्वारा पावललाई पनि द्वारा नि एउटा उदाहरण भनेको, वार्निङ भनेको के हो?
that
चेतावनी दिनुभएको छ।
in verse 29 and 30,
29 र 30 पढौँ, 29 30, 29 30।
and please don't forget,
किनभने
किनभने
let me just say something. Please don't forget,
यो कुरा नबिर्स्नुहोस्,
we are speaking about Church of Jesus Christ.
हामी प्रभु येशूको मण्डलीको बारेमा बोल्दैछौँ।
We are not speaking about any denomination.
हो, कुनै डिनोमिनेसनको मण्डली, ब्याप्टिस्ट, प्रेस्बिटेरियन, क्याथोलिक, मोर्मनको कुरा होइन।
Denominations have their leaders.
हो, तिनीहरूको त लिडर छ, तिनीहरूको लिडर छ।
Catholic Church has the Pope, and what Pope says, that's the word of God for them.
हो, क्याथोलिक चर्चको पोप छ। पोपले जे भन्छ त्यही मान्नुपर्छ। त्यो पोपले भनेको बाइबल हो।
But Jesus Christ paid the price.
तर प्रभु येशूले उहाँले दाम तिरेर हामीलाई किन्नुभयो।
As we have read, he purchased his church with his own blood.
हामीले यहाँ पढ्यौँ,
He purchased.
उसले आफ्नै रगतको दाम तिरेर हामीलाई किन्नुभयो, हामीलाई किन्नुभयो।
So the church does not belong to a pastor.
त्यसै कारणले यो नयाँ नियमको मण्डली भनेको कुनै पास्टरको होइन, कुनै संस्थाको होइन।
Church belongs to Jesus Christ because he is the one who
नयाँ नियमको मण्डली ख्रिस्ट येशूको हो, is belong to Jesus Christ.
because he has paid the price.
किनभने उहाँले नै उहाँको रगतको दाम तिरेर किन्नुभएको।
If you pay the price for something,
तिमीले दुकानमा गएर केही पैसा तिरेर किन्यौ भने ओ त्यो जति किनेको छ तपाईँको हो नि त्यो, कसैले लानु सक्दैन।
then it's yours. Very simple.
यस तरिकामा
God has made the gospel very easy, very to understand.
यो प्रभु यीशुको यो सुसमाचार त गाह्रो छैन, बुझ्नुमा धेरै सजिलो छ।
And now read the warning in verse 29 and 30.
हामी 29:30 पढ्नेछौँ, 29:30।
प्रेरित 20:19 र 29 र 30 हामी पढ्नेछौँ। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू
किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दो बक्सोहरू
तपाईहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्।
तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्।
तपाईहरूको बीचबाट भरमाउने कुरा
तपाईँहरूको बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्।
बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्।
And verse 31.
31 to 31।
यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै
यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रातसम्म आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहे।
हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। आमेन।
आमेन।
This was Apostle Paul,
यो भनेको चाहिँ प्रेरित पावलले भन्नुभएको हो।
man called to the ministry directly by the Lord himself.
परमेश्वरले उहाँलाई आफ्नै सेवाकाईमा बोलाउनु भयो, गाभ्नुभयो यो पावल प्रेरितलाई। बरु डाकु थियो पहिलो त, त्यो गुन्डा थियो, जन्मेर थियो।
This was at the beginning of the New Testament church,
यो नयाँ नियमको सुरुवातको समयमा भएको कुरा हो।
when there was no such a big falling away as today.
आजको जस्तै सेलाएर त गएको थिएन, त्यही मण्डलीमा त चलिरहेको थियो मण्डली पहिलोको समयमा।
But he was warning them night and day, every one night.
रात र दिनभरि नै उहाँले मानिसहरूलाई चेतावनी दिँदै थियो, तिमीहरू
What do you think we should do?
हामीले के गर्ने, किन म छोरा ठाउँमा दिन दिनै गइरहेको छु?
Why I travel? We need to warn the people of God.
मानिस परमेश्वरको जनहरूलाई हामीले चेतावनी दिनु परेन, देखाउनु परेन।
And we can do it night and day with tears.
हामी पनि रात र दिनभरिमा आँसु लिएर हामीले प्रचार गर्नु परेन वचन।
When we see the falling away,
किनभने मानिस दिन दिन प्रतिदिन सत्यबाट तर्केर गएको छ।
which happened in the last 2,000 years,
हो, केही थाउजन्ड इयर्स, एक दुई दुई वर्षको समयमा धेरै सेलाइसके मण्डली।
we want to see everybody not only saved, beloved,
मानिसको उद्धार मुक्ति पाएको मात्रै होइन,
after 1,000 years,
1000 वर्ष अघि
we want to see you in the rapture,
हामी रेप्चरमा गएको प्रभु यीशुलाई हावामा भेट गर्न हामी चाहन्छौँ।
so that you can be the kings and the priests with Christ for 1,000 years.
हो, ख्रिस्ट यीशुद्वारा 1000 वर्षको राज्यमा, मिलेनियम किङडममा हामी प्रिस्ट एन्ड किङ, राजा र महाराजा भएर हामी पनि बस्नुपर्छ नि।
I cannot read you all those scriptures,
सबै कुरा म बताउन सक्दिनँ।
but not everybody will raise from the dead before the millennium.
मिलेनियमको सुरुवातमा मरिसकेकाहरू पनि आफ्नो आफ्नो सियानबाट बौरी उठ्नेछ।
Only the bride of Christ,
तर प्रेरित भविष्यको दुल्है मण्डलीको प्रभु यीशु आउँदाखेरि माथि जी उठ्नेछ, पुनरुत्थान हुनेछ आफ्नै सिहानबाट।
the elect ones from Old and the New Testament,
अनि त्यसपछि चाहिँ प्रभुको नयाँ नियमको मन्दिरको सुरुवातदेखि नै युग युगमा मरेकाहरू उद्धार पाएर मरेको पनि तिनीहरू पनि जी उठ्नेछ।
they will rule with the Christ for 1,000 years.
तिनीहरू पनि यीशुको राज्यमा 1000सम्म शासनकर्ता हुनेछ।
And the rest will rise after 1,000 years.
अरू अरू बाँकी त सेतो सिंहासनको समयमा प्रभु यीशुको 1000 वर्षको राजको अन्तमा मात्रै तिनीहरू बौद्ध व्हाइट थ्रोन जजमेन्ट इन्साफको दिनमा उठ्नेछ तिनीहरू त।
And, yes. And they will enter into eternity if they have been saved.
अनि चाहिँ तिनीहरू चाहिँ
अनन्ततामा प्रवेश
अनन्ततामा उठाइलानेछ। उद्धार नपाएकोले चाहिँ आगोले बन्धक चलेको लेक अफ फायरमा फालिनेछ। त्यो हो तिनीहरूको गन्तव्य, अन्तिम गन्तव्य स्थान। Because some hem तो एकदम रहेछ।
Yes.
And then the continue again.
Yes.
Two session now.
No, no, no. Let me just finish with a few things.
म सही केही कुरा थाम्न चाहन्छु।
I have read enough from the Word of God.
हँ?
I have read enough from the Word of God now.
वचनमा त मैले धेरै पढिसकेँ।
And now I want to tell you something what I know.
मैले प्रभुलाई मलाई के के खोलेको छ, समझ दिनुभएको छ, म त बताउँछु।
Because I come from a Catholic country.
म पनि क्याथोलिक मण्डलीको सदस्य भएर आएको
I come from a Catholic Europe.
हो। क्याथोलिक युरोप, क्याथोलिकको राज्यमाबाट आएको।
And in the schools where I was a little kid,
म एउटा स्कुलमा बच्चा पढिरहेको थिएँ।
we have been teaching the history. We have been taught history.
oh. हो, मण्डलीको इतिहासको बारेमा, क्याथोलिकको इतिहासको बारेमा पढाउँदै थिए हामीलाई।
And then I also have some books, read some books.
र अनि मैले चाहिँ किताबहरू पनि पढेँ।
And I know a little bit about things which happened in the last 2,000 years.
2000 वर्षसम्ममा हामीले के के भइसक्यो भन्ने कुराहरू किताब पढ्दाखेरि मैले देख्न पाएँ।
Europe was for 1,500 years under strong rule of Catholic Church.
Catholic चर्चको शासन मुनि युरोप 1500 सम्मको थियो।
And no other organization has ever killed so many people as Catholic Church.
Catholic चर्चले मारेको मान्छे धेरै हो। 68 मिलियन ट्रु क्रिस्चियनहरू त मारेको क्याथोलिकले।
If you don't confess Catholic faith, you are killed.
क्याथोलिकको जुन प्रचार आएको छ, सिद्धान्त आएको छ, नीति नियम आएको छ, बाइलो आएको छ, त्यसलाई मानेन भने मृत्युदण्ड।
That was happening again and again.
हो, गर्दै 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 आएको मार्टिन लुथरको समयसम्म।
When Martin Luther came, it was a terrible time.
Martin Luther आएपछि हो, त्यो आश्चर्य, डरलाग्दो समय थियो।
They were killing and killing and killing.
मारेकै छ, मारेकै छ, मारेकै छ मानिसहरूलाई चाहिँ मृत्युदण्ड, मृत्युदण्ड, मृत्युदण्ड।
Jan Hus,
मृत्युदण्ड नदिएको दिन नै थिएन।
there was a man of God
त्यही बेलामा एउटा परमेश्वरले चुनेको व्यक्ति थियो।
in a country neighboring to ours.
हाम्रै देशको छिमेकी देशमा
We share the same language with this country.
हामी त्यो देशको मानिसहरूको बोली भाषा हामीसँग मिल्छ।
There was a man of God, Jan Hus.
यान हुस नामको एउटा मानिस थियो।
Yes, and he came even before Martin Luther.
यान हुस नामको मान्छे थियो। Martin Luther आउनु अगाडि म ऊ थियो पहिलो।
Catholic Church burned him in Constance.
ओ, क्याथोलिकको मण्डलीले उहाँलाई जिउँदो जलाएको थियो, जिउँदो।
And it was official. It was not something done in the hidden.
हो, चाहिँ एउटा चाहिँ खुल्लम लुकाएर जेलभित्रमा पनि होइन, खुल्लम खुला बजारमै
It was official,
आधिकारिक।
अधिकारको मान्छे उसलाई जलाएको थियो।
official judgment.
Official judgement थियो।
Thousands of people came together to see what is going on.
उसलाई जलाएको चाहिँ जिउँदो जलाएको देख्नुको लागि हजारौँ मान्छेहरू बजारमा, हेटौँडाको बजारमा जम्मा भएको थियो।
It was not like a terrorist attack when Muslims do it.
हो, मुस्लिमहरूले के गर्छ जस्तै होइन।
It was official doctrine of the land, of the land.
oh, हुकुमको अनुसार, शासकको हुकुम अनुसार त्यो ठुलो सहरमा लैजाऊ, माझमा उसलाई बाँधेर आगो जम्माले दाउरा हालेर पेट्रोल खनाएर आगो लाउनु पर्ने भनेर हजारौँ लाखौँ मान्छेले त्यो मरेको मारेको हेर्न आएको थिए।
It was exactly the same as what we have now in Iran.
अहिले इरानमा पनि त्यस्तो भइरहेको छ।
What Muslims do to their people,
मुस्लिमहरूले मारिरहेको छ मानिसहरूलाई।
if you don't follow what they tell you,
उहाँहरूले भनेको कुरा मानेनौ भने त्यो मृत्युदण्ड।
you are killed.
Yes.
यही हो।
My country, I don't know if I have told you this at the meeting,
मेरो देशमा यो अरू मिटिङमा पनि मैले भनिसकेको होला।
but my country during the World War II
हो, दोस्रो युद्धमा पृथ्वीको दोस्रो युद्धमा हिटलरको पालोमा
paid to Hitler for every Jew who was killed.
त्यो हिटलरले यहुदीहरू कति कति मारेको पनि पैसा दिँदै थिए, हुपे हुपे त पनि।
Our country,
हो, चेक रिपब्लिकको मान्छेले, हाम्रै सरकारले एक एक यहुदी मारेको पैसा दिँदै थिए।
our government, because we have a,
यहुदी 10वटा माऱ्यो भने 10को 10 पाउने भयो, 20वटा मारे 20को पैसा पाउने भयो, एउटा मात्रै मारे एउटाको पाउने पैसा।
Because we had a Catholic president.
किनभने त्यो समयमा हाम्रो देशमा क्याथोलिकको प्रेसिडेन्ट थियो।
He was dressed like a priest.
ऊ चाहिँ एउटा प्रिस्ट जस्तै एउटा कपडा लगाएको थियो, पुजारीको जस्तै कपडा लगाएको थियो, सुनौलो फिताले बाँधेको थियो रातो।
And he paid to Hitler for every Jew he took away and killed.
हिटलरले यति मान्छे मारिदिएको, यति यहुदी मारेको भने हिटलरलाई पैसा बुझाएको थियो हाम्रो हाम्रो देशले।
And I visited those places.
त्यो देशहरूमा ठाउँमा म गएर हेरेँ, ओ burn गरेको ठुलो चेम्बरमा, ग्यासको चेम्बरमा हजारौँ मान्छे राखेर एकैचोटिमा दिनमा 2000 2000 10,000 10,000 मान्छे मारेको थियो एक दिनमा।
I have seen the gas chambers, place where thousands and thousands were killed every single day.
लाखौँ हजारौँ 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 मानिसहरू चाहिँ दिन प्रतिदिन चाहिँ ग्यास लगाएर पोलिरहेको थियो।
All done with the blessing of Catholic Church.
हो चाहिँ क्याथोलिक मण्डलीको अनुग्रहले सबै यहुदीहरूलाई सखाप, अरू अरू पनि सखाप।
Beloved brothers and sisters, but it is the same with all the denominations.
हो दाजुभाइ दिदीबहिनीहरू हो, हो अरू डिनोमिनेसन पनि यस्तै हो हालत।
Unless you are born according to the promise,
परमेश्वरको वचन अनुसारले, प्रतिज्ञा अनुसारले जन्म लिएन भने
there is always the persecution,
हरेक पर्सिक्युसन भनेको के हो, सतावट सतावट दुःख पीडा आउँछ।
as it was with the Jacob and Esau.
ओ
Isaac, you know, Jacob and Esau.
याकुब र एसाव।
याकोब र इसहाक पनि मिश्रको देशमा
The one who was born from the woman,
एउटाले चाहिँ एउटा आइमाईबाट जन्मेको, त्यो चाहिँ परमेश्वरको इनका प्रतिज्ञा अनुसारले नभई जन्मेको।
not according to the promise, persecuted the one who was born according to the promise.
ओ प्रतिज्ञा अनुसारले जन्मेको केटासित नजन्मेकोले चाहिँ दुःख दिइरहेको थिए।
And you can see it until today.
आज पनि त्यस्तै हो।
If you listen to the news,
हामी के रेडियोमा टिभीमा न्युज हेऱ्यो भने
you know the descendants of these people are still persecuting Jews.
हो तिनीहरूको सन्तानले आजसम्म यहुदीहरूलाई दुःख दिइरहेको छ, यहुदीलाई मारिरहेको छ, मार्न कोसिस गरिरहेको छ। हेर्नुहोस्,
This should actually wake up every believer,
हो यो समय आएको छ, हरेक विश्वासीहरू एकदम खुट्टाले उभिनु पर्ने टाइम आएको छ।
because you can see already in the news fulfillment of the Bible prophecy.
बाइबलको भविष्यवाणीहरू अहिले एक एक गरी पुरा आएको हामी देखिरहेको छौँ।
Beloved brothers and sisters, I could speak so much things from the history
दाजुभाइ दिदीबहिनीहरू हो, धेरै धेरै कुराहरू हामी देख्न सक्छौँ।
that everything what Peter and our Lord and Paul foretold, it was became a reality.
ओ प्रेरितहरूले, पाउलले अनि पत्रुसले, यीशुले के के भन्नुभएको थियो।
And that is why God promised restoration.
त्यसै कारण परमेश्वरले म एक दिन मेरो मण्डली पुनः स्थापना गर्नेछु, पहिलोको जस्तै तस्ताको तस्तै म बनाउनेछु भनेर प्रतिज्ञा गरेको थियो।
Or do you think that the Church of Jesus Christ will be mocked and that's how she will be taken to glory? No.
त्यसले मण्डली, दोस्रो मण्डलीलाई धेरै मान्छेले ठट्टा गरेको, मोकिङ गरेको, खेदो गरेको।
Almighty God will be once again glorified in His church before the rapture.
ऱ्याप्चर हामीलाई उठाइल्याउनु अगाडिमा उहाँको मण्डली महिमापूर्ण भएको मण्डली, चोखो पवित्र चौरी र दागी नभएको, एकदम निष्कलङ्क निर्दोष भएको मण्डली थपना गर्नुपर्छ, खडा हुनुपर्छ धरतीमा।
And that is why He is preparing His temple right now,
त्यसै कारण प्रभु येशूले, परमेश्वरले उहाँको दुलही मण्डली तयारी गरिरहेका छिन्।
calling back to the Word of God.
Come back, मेरो वचनमा फिर्ता आइजाऊ भनेर बोलाइरहेको छ।
And we are part of it.
हामी चाहिँ त्यही बोलाएको परमेश्वरको योजना अन्तर्गत छौँ हामी अहिले।
I don't represent any church.
म कुनै किसिमको प्रतिनिधि होइनौ,
I don't represent any man.
कुनै अरूको कुनै मान्छेको प्रतिनिधि होइन म।
I knew Brother Frank for many years.
Brother Frank मान्छे म चिन्दछु।
The first time I heard about him in 1990,
1990मा मैले फ्रेङ्कको नाम सुने जर्मनीको।
I was in Jeffersonville in the USA,
यो जेफरसनमा चाहिँ म गएको थिएँ।
in the place where Brother Branham preached.
Brother ब्रानमले प्रचार गरेको हेरेँ।
I was at the river where he baptized.
उसले 200 मान्छेलाई ओहायो नदीमा बप्तिस्मा दिएको ठाउँमा म गएको थिएँ।
But I am not representing here him or anybody.
तर भए पनि म त्यसैको प्रतिनिधि होइन।
What I bring you is Word of God,
म चाहिँ वचन, यहाँ लेखेको वचनको प्रतिनिधि हुँ।
pure and simple.
यो सिम्पल कुरा हो।
What was said for this time we bring to you.
यस युगमा लेखेको वचनको म बोकेर हिँड्छु, म त्यसले प्रचार गर्छु।
And God wants that all people come to repentance.
सबै मानिसले पश्चाताप गरून् र आफ्नो सकल शिक्षामा सुसमाचारमा फिर्ता आइजाऊ भने परमेश्वरको इच्छा हो।
And the church is brought back to where she was at the beginning.
कस्तो हालतमा थियो, कस्तो थियो पुरानो समयमा, सुरुवातको समयमा नयाँ मण्डली, त्यसैमा हामी फिर्ता आउनुपर्छ।
Nobody in the first church was baptized in the Trinity. Nobody.
कुनै पनि व्यक्ति सुरु मण्डलीको नयाँ नियमको मण्डलीमा मानिसलाई, विश्वासीलाई पिता, पुत्र र पवित्र नाममा बप्तिस्मा दिएको कुनै पनि छैन बाइबलमा।
If you read Acts,
प्रेरितको किताब पढ्नुहोस्,
every single person was baptized in the name of Jesus Christ.
एक एक व्यक्ति बप्तिस्मा लिएको थियो, सुरुदेखि अन्तसम्म सबै येशू मसीहको नाममा बप्तिस्मा लिएको थियो।
Only 300 years after the apostles,
प्रेरितहरू मरिसकेपछि 300 वर्षपछि चौथो शताब्दीमा कन्स्टेन्टाइन नामको राजाले
the Constantine mixed a religion of state
धर्म र राजनीतिको मिसावट भएर एउटा सरकार गठन गरे।
Because he wanted to make peace with Christians.
किनभने सबै क्रिस्चियनहरू पनि क्रिस्चियन नभएको पनि मेलमिलाप भएर प्रजा शासन गर्नु पनि उसको सिंहासन बलियो पार्न चाहन्थे।
He wanted to make a political alliance.
त्यसैले धर्म नीति र राजनीति मिसावट भएर एक कम्प्रोमाइज गरेको थिए।
And there was already falling away Christianity at that time.
त्यही समयमा भएको क्रिस्चियनहरू सेलाउँदै गएका थिए, सत्तरी छोड्दै गएका थिए।
And they have made this contract with Constantine.
राजाको सिंहासनमा हात जोडे, मिलै हात मिले।
And then it started.
त्यसपछि सुरु भए।
But these people were not, they have not experienced God.
तिनीहरूकोमा परमेश्वरको केही अनुभवै थिएन।
They did not convert.
तिनीहरू कुनै विश्वासी थिएन, नयाँ जन्म पाएको मानिसहरू थिएन तिनीहरू।
They received some theology.
हो, तिनीहरूले थियोलोजी मात्रै जाने थिए।
And they mixed two theologies together.
हो, थियोलोजी र राजनीति मिलाउँदै गयो।
Because if you read anything about Roman Empire,
Roman एम्पायरको बारेमा पढ्यो भने गोर्छन् गोदेश, तिनीहरूको देवी देवताहरू पूजा गर्छन्।
they worshipped many gods. So if they wanted to go together with Christianity,
ओ क्रिस्चियनसँग चाहिँ मिलेर शासन गर्ने भयो भने क्रिस्चियनहरू
those Christians, so-called Christians, they had to accept some of the teachings of the Roman Church, or Roman Empire.
जो भनेको क्रिस्चियनहरू Roman एम्पायरको राजाको हुकुम, राजाको संविधान, राजाको शिक्षा पनि त मान्नु पर्यो नि त।
And you can read all this in the history books.
यो सबै कुरा इतिहासमा लेखेको कुरा हो। बाइबलको चर्च इति पढौ न पहिलोको कुरा खुल्ला लुकेको छैन, कसै पनि कुनै चिजको लुकेको छैन।
They are not hiding it. They are proud. They are proud.
तिनीहरूले घमण्ड गर्छ।
The Pope says, I am the Peter on earth now.
पोपले भन्दछ हाम्रो पत्रुस थियो भने त्यो हाम्रो पहिलो पोप हो।
I am the only ambassador of Christ.
म त एम्बेसडर मात्रै हो, राजदूत मात्रै हो ख्रिस्टको।
And my question is, if you claim you are Peter,
यो प्रश्न त यही हो। यदि तिमी पत्रुस हो भन्न थाल्यो भने Why don't you baptize?
why don't you baptize like Peter?
पत्रुसले कसरी बप्तिस्मा दियो त्यो गर्नु परेन।
Why Peter baptized one way? Why Peter baptized one way?
पिटरले बप्तिस्मा दिएको थियो,
And the Pope tells you to baptize the other way.
पोपले भन्छ यसरी गर्नुपर्छ भनेर।
How can there be a unity? How can they be the same? How can that be a...
दुई गोइतामा के समानता, के सरोकार, के?
But beloved, it is not enough to speak about Catholic Church.
Catholic चर्चको बारेमा बयान गर्ने साधु छैन।
Because Protestant Church, Methodist Church,
Protestant church पनि छ, Methodist church छ, प्रेस्बिटेरियन चर्च छ, Pentecostal church छ।
Presbyterian and Pentecostal Church, they all have taken these teachings with them.
ओ तिनीहरू ठाउँमा सेलाउँदै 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 गएर यो सत्य सकल शिक्षाबाट कति किलोमिटर कति टाढो गइसकेको थियो।
When Luther, Martin Luther, came out from the Catholic Church, he was fighting the Pope.
Martin Luther आयो, Catholic चर्चबाट निक्ली आए, ओ पोपसँग लड्न थाल्यो, पोपको अगेन्स्टमा थियो।
He was against the Pope. And he believed one scripture,
उहाँले एउटा वचन भेटेको थियो, ओ धार्मिकताहरू विश्वासद्वारा जिउनेछ, पोपले होइन, मण्डलीले होइन, उद्धार मुक्ति भनेको परमेश्वरले दिन्छ।
the just will live by faith. Because at that time, you could pay for your salvation.
त्यही समयमा ओ तिमीले उद्धार मुक्तिको लागि चाहिँ पोपले पैसा दिनु पर्थ्यो, पैसा दिएन भने, गाई दान गरेन भने, सुन दान गरे, चाँदी दान गरेन भने नरक जान्दैन, स्वर्ग जान्दैन।
Money, money. And Martin Luther was fighting this
Martin लुथरले होइन, you nonsense, get out.
with one scripture. With one scripture.
उद्धार मुक्ति वचनबाट हुन्छ। We have the salvation eternal life in the word of God. You dirty pope, get out. Yes, this is the thing, brother.
But Martin Luther took the rest of the Catholic teachings with him.
Martin Luther तर भए पनि उहाँले क्याथोलिक चर्चबाट निक्ले आए तापनि क्याथोलिकको सिद्धान्त त बोकेर आज पोको पारेर कुम्लो बन लिएर आएको थिए।
And even the Pentecostals in our time,
आजसम्म पेन्टिकोसको चर्चमा
they still baptize in the same Catholic way.
क्याथोलिकले सिकाइदिएको पिता पुत्र पवित्र नाम पनि अझै पनि चलिरहेछ अहिलेसम्म।
But by the grace of God, we are now
तर परमेश्वरको अनुग्रहले
के अरे प्रोटेस्टेन्ट हामीले पनि त्यही गर्ने होइन, पिता पुत्र पवित्र आत्मा दिने होइन।
back.
ए हामीले पनि गरिरहेको, मैले पनि लिएको त्यो सत्य होइन के, जो फोर्थ सेन्चुरीबाट आएको त्यो रोमन क्याथोलिक शैतानको शिक्षा हो त्यो।
So we are not fighting any church.
हामी चर्चसँग लडेको होइन हामी त।
I love brothers everywhere.
पेन्टिकोसको होस्, क्याथोलिकको होस्, मोर्मोनको होस्, सबै जहोवा विटनेसको होस्, सेभेन डे एडभेन्टिस्टको, हामी मै प्रेम गर्छु।
With us, it is like with our Lord.
हामी केही झगडा छैन।
We love the sinner,
हामीले पापीहरूलाई गर्दा है तिमीहरूको पापबाट मेटियोस्, पापको समाधान पाऊ भन्ने प्रचार हो।
but we don't love the sin.
त हामी घृणा गर्छौँ पापलाई।
So I preach all the time in Pentecostal churches.
यहाँ पेन्टिकोसको चर्च हामी प्रचार गर्छौँ।
Just a few weeks ago,
केही हप्ता अगाडि म अफ्रिकामा थिएँ, प्रचार गरेको थियो। त्यो पेन्टिकोस्टल मान्छे थियो तिनीहरू।
I was in Uganda preaching in Pentecostal churches.
युगान्डाको चर्चमा प्रचार गरेको थिएँ मैले।
And they have received the truth.
तिनीहरूले सत्य वचन ग्रहण गरे।
And they said, oh, this is the day we have been waiting for.
ओ यो युग, यो तपाईँ परमेश्वरले पठाउनु भएको सत्य वचन लिएर हामी कहाँ आउनुभयो, यसको लागि हामी कैयौँ साल हामीले तपाईँले पर्खिरहेको थिएँ।
And these brothers told me,
तिनीहरूले भनेको थिए,
many, many, many years ago,
धेरै धेरै वर्ष अघि
we have seen, one of our brothers has seen a vision,
एउटा जनाले चाहिँ दर्शन देखेको थियो।
or he had a dream, yeah. And he has seen an airplane flying over the country.
तिनीहरूमा एउटा जहाज आयो, हवाई जहाज आयो तिनीहरूको देशमा।
And from this plane, they have seen a man coming out.
त्यो प्लेनबाट एकजना मान्छे निक्लिआएको देखे रे।
And the voice told them, you hear this man because he will bring you the truth.
अरे स्वर्गबाट आवाज आयो रे, हे तिमीहरू युगान्तनहरू, यो मानिसको मुखबाट निस्केको वचन सुन्नुहोस्।
And this truth will prepare you for the rapture.
उहाँले प्रचार गरेको सत्यले गर्दा तिमीहरू त्योले सत्यले माथि उठाइ लगिनेछ, ऱ्याप्चरमा लैजानेछ।
And in these churches, I preached 3 or 4 hours.
अनि चाहिँ ठाउँमा 4 घन्टा 5 घन्टासम्म 3-4 घन्टा प्रचार गरेको थिएँ।
And after the sermon, the brothers took me aside.
त्यहाँ वचन प्रचार गरेपछि तिनीहरूले मलाई निकालेर तिनीहरूको तिनीहरू रोए, तिनीहरू रोए, दुरु दुरु रोए।
They were crying. And they said, today this vision is fulfilled.
हामीले देखेको यो दर्शन आज पुरा भएको छ भनेर रोए थिए रे।
We still have supernatural God.
हो, सुपरनेचरलको आश्चर्य काम गर्ने परमेश्वर आज हुनुहुन्छ। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ।
And he does all things in simplicity.
हो, त्यो त एकदम सजिलोसित काम गर्नुहुन्छ प्रभु।
Blessed be the name of the Lord.
प्रभुको नाम हुन्छ। अब चिया खाने है, तातो चिया समय छ है, अझै हाम्रो समय छ।